आजभोलि के भयो लाइनलाई, के भयो यस्तो? आजभोलि पादे पनि जान्छ यार लाइन त यार, कसम भने ठस्स पादिन मात्र पर्छ पनि लाइन जान्छ आजभोलि त। सो हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, फिट एन्ड फाइन छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला एकदम। म त एकदम अल्छी भइदिएको के, अहिलेसम्म पनि उठेको छैन होइन। आज चाहिँ मौसमले पनि च्यालेन्ज गर्यो क्या, हिजो फेरि अलि ढिलो सुत्यो नि त, अनि आज चाहिँ मौसमले पनि त्यस्तै गरिरहेछ। बाहिर हेर्नुहुन्छ मौसम कस्तो भइरहेछ, अन्त हजुरलाई देखाइदिन्छु ल। ए मौसम चाहिँ यस्तो छ आजको मौसम चाहिँ, अलिकति क्यामेरा फेरि मौसम देख्न सक्नुहुन्छ कस्तो गरेछ है। अनि यस्तो मौसम छ, अनि कस्तो उठ्नु हौ। म मुख पनि धोएको छैन है, सिधा कुरा सिधा सिधा कुरा, फेरि मुख पनि धोएको छैन। अनि देख्नु सक्नुहुन्छ अब अनुहार यस्तो छ, अनि मुख नधोएर सुतिरहेको थिएँ अहिलेसम्म। अहिले चाहिँ 9 बजिसक्यो होला, 9 साढे 9 भयो क्या सायद है। अनि आज त के हो, आज त लाइनै जानु त बा, यस्तो लाइन त म मस्त आइरहेछ आज चाहिँ। नत्र अरू बेला त ठुचुक्क थोरै हावा चले पनि लाइन गइहाल्थ्यो। आज चाहिँ पुरा रातिदेखि नै हावाहुरी चलेको छ पनि, अनि गएको छैन आज त लाइन। दामी हो यस्तो बेला अब टक्क बस्यो मोबाइल हेऱ्यो होइन, राम्रो हुन्छ नि त। जाडो पनि भइरहेछ आज त, जाडो पनि भइरहेछ हौ एकदम। अनि चाहिँ हिजो चाहिँ ढिलो किन सुत्यो भन्दाखेरि चाहिँ हिजोको काम चाहिँ अब हजुरहरूलाई देखाइदिन्छु नि म होइन। हजुरहरूलाई फेरि हिजोको काम पनि यसो देखाइदिउँ न, सबै चाहिँ नदेखाउँ अहिले फेरि लोभिन सक्नुहुन्छ तपाईँहरू। ए हिजोको काम चाहिँ ल, हिजो चाहिँ हल्का यो मिसनमा गएको थियौँ हामी केटाहरू चाहिँ, दामी देखाएको थियौँ तर राम्रोसँग चाहिँ पाकेर हुन्छ यो भित्र बाहिर बाहिर मात्र हल्का रातो रातो भएको छ। अब चाहिँ एक हप्तामा चाहिँ अच्छा हुन्छ, हल्का मलो बढी चुकिलो छ, एक हप्तामा फेरि बबाल हुन्छ। यस्तो यस्तो मात्र छ क्या, कहाँबाट कपाल हुन्छ फेरि, यस्तो यस्तो मात्र छ। केही दिनमा चाहिँ दामी हुन्छ। अब तल झरिन्छ, मुखसुख धोइन्छ होइन, खाने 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 फेरि आउने, एकछिन टिकटक लाइभ बसिदिन्छ यार, लाइन गएको छैन होइन। टिकटक लाइभ बसिन्छ। अनि छ यसो भए न के पाक्दैछ म्याम,
खाना पाक्दैछ दाइ।
के हो यो भने
तताएको मासु।
भइहाल्दैन। आज त
कति बजी उठ्नुभयो यता आएर भन्नुहोस् त, आज कति बजी उठ्नुभयो?
अब आज त्यस्तै छ मौसम के हो,
नखोल के त्यहाँ बाख्रा कराउँछ अहिले।
चल्ला निस्क्यो टक्क लाएर। अब यहाँ फेरि बाख्रा चाहिँ आज त बाख्रा पनि बाहिर निकाले छैन, धेरै उ नहालिसक्यो यो छेड्छ नि फेरि। अनि आज त बाख्रा पनि निस्केको छैन, मान्छे निस्केको छैन। अनि यी चल्लाहरू यस्तो काठ्या छन्। आज त बुरुस पनि गरेको छैन। एकदम एकदम साह्रो हुन्छ यार। ओ my God, यस्तो हरियो देखाएको छ होइन, सफा पनि भएको छ नि त। अनि यताउता हिँड्नु भने केही छैन, पानीमा हिँड्ने दिन्न। फेरि यो साल फेरि अमराइ त बबाल फलेको छैन हाम्रो त। फेरि गाडी देख्न सक्नुहुन्छ होइन, अमराइ यस्तो फेरि सानो सानो छ, अमिलो फेरि डर अमिलो छ यस्तोमा पाकेपछि त फेरि यस्तो बबाल मिठो गुलियो हुन्छ फेरि। बल्ल राम्रो देखियो है, टक्क मुख धोइयो। मान्छे त राम्रै हो क्या, म फेरि हल्का स्याहार सुसार नभएर मात्रै हो। यतातिर पनि यसो देखाइदिउँ है। ओ my God, यस्तो गइरहेको छ मौसम चाहिँ होइन, माथि पहाडहरू देख्न सक्नुहुन्छ होइन। My God, त कस्तो हरियो देखिएको छ अनि देख्न सक्नुहुन्छ होइन। My God, दामी कस्तो दामी नातिमा जुन जस्तो लागिरहेको थियो। My God, बर्खा लाग्यो। अब धानको बिउ राख्न सुरु गरे हुन्छ। दामी गरेर मौसम त्यस्तो कपाल फेरि हो के मेरो सक्छ यार, यो फुटबल सक्छ यस्तो गराइदिएछ। अझ धोएर राखेको थिएँ। ल मेरो कट्टु त यस्तो, मेरो कट्टु यस्तो गराइदिएछ। यस्तै मैले हिजो भर्खर नुहाएर चाहिँ राखेको थिएँ नि, यस्तो गराइदिएछ यस्तो यार। मेरो कट्टु मैले भित्र लग्न बिर्सिएछु, कट्टु त ध्वस्त पार्दैछ नि यहाँ। अब मलाई राति पानी आउला भने थाहै होइन, अहिले चाहिँ यतातिर राख्छु राम्रोसँग। यो कति त स्याहार गरेर राख्नु पऱ्यो नि त होइन। मकैहरू पनि देख्न सक्छ, मकै पनि बवाल भइसकेको छ है यतातिर चाहिँ हाम्रोतिर त मकै पनि दामी भइसकेको छ। अब चाहिँ एकछिन म पेट पूजा गर्छु टक्क लाएर। नानी भात खाम आइज, आइज के भात खाम हो। त्यसले चाहिँ खाने अरे, म चाहिँ एकछिन म चाहिँ खाना खान्छु, त्यसपछि चाहिँ लाइभ बस्छु गाइज है। अनि फेरि भेट्नुपर्छ। सबजना चाहिँ सपोर्ट गरिदिनु गाइज है। मैले चाहिँ रेगुलर भ्लग हाल्न सुरु गरेको छु है, जे जस्तो भए पनि कन्टिन्यू दिन खोजिरहेको छु। हजुरहरूको साथ सपोर्टको खाँचो छ, सबजनाले माया देखाइदिउँ। फेसबुक पेज नगर ल, फेसबुक पेज र टिकटकमा देखाइदिए जस्तै माया युट्युबमा पनि देखाइदिउँ गाइज है। सो त्यही हो मेरो भनाइ चाहिँ। मौसम एकदम दामी क्लियर गरेको छ होइन, पानी पनि फाट्यो अहिले त, एकदम बवाल गरेको छ मौसम, पानी पनि फाटिसक्यो। अनि टक्क लगाएर अहिले चाहिँ साथी घर जाउँ म। लिची हिजोको, यो चाहिँ हिजोको प्रोग्राम हो है, हिजो साँझको। अनि आजभोलि के भयो लाइनलाई, के भयो यस्तो, आजभोलि पाडे पनि जान्छ यार लाइन त, कसम भने ठस्स पाद्न मात्र पर्छ पनि लाइन जान्छ आजभोलि त। पहिला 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 त होइन पुरा हुरीबाट चले पनि लाइन आएको आएको गर्थ्यो होइन, अहिले चाहिँ कसम एउटा ठस्स पार्दै पनि फिजिकल लाइन जान्छ, त्यस्तो छ अवस्था। अनि एकदम अहिले मौसम फेरि पानी आएर चाहिँ क्लियर भइसक्यो। चाहिँ साथी घर जान लाग्यो, कति घरमा त बोर लागिसक्यो, त्यो यसो साथी घर जाऊँ भने चाहिँ जान लाग्छु सौजन घर। हिजो चाहिँ हामीले लिची फाँक हान्न गएको थियौँ गाइस होइन, हल्का काँचो रहेछ। अब एक हप्तामा चाहिँ बबाल हुन्छ लिची चाहिँ। यस्तो फाँकाने यस्तो चोर्ने हो लिची चाहिँ, हेऱ्यो जान्न। तर अहिले चाहिँ मैले लिची बनाएको, लिची चोरेको भलक चाहिँ हाल्दैन गाइज, किन भन्दाखेरि पोहोर पो अब ऊ त्यस्तो थिएन र अहिले त लगभग धेरैले हेर्छ नि भिडियो। कहिले टाइममा घरभित्रले घ्याच्चै देखेर लिची किन चोरिस् भन्ने आयो भने त फेरि खत्तम हुन्छ। त्यो लिची चोरेको भलक चाहिँ हाल्दैन, तर चोर्न चाहिँ चोर्ने हो फेरि लिची चाहिँ डह्रो। अनि टक्क लगाएर अहिले चाहिँ सौजन घर जान छु। लिची त हेर्नु गाइज, हाम्रो सौजन घरको पनि दामी छ लिची होइन, आफ्नै लिची छ फेरि डह्रो फले लिची। तर फेरि आफ्नो घरको लिची त नखाने रे, फेरि चोर्न जाने, फेरि आफ्नो घरको लिची त बचाउनु पऱ्यो नि त, टक्क लगाएर घरले खानुपर्छ, आफ्नो घरको लिची चाहिँ बचाउने, तर बाहिरको चाहिँ चोर्ने फेरि। जस्तै पाकेको छ यहाँ ढक्कै फले यहाँको लिची। सौजन ए मान्छे रहेछ लिची डर छ यहाँ पनि, तर यहाँको चाहिँ बचाउने पछि खानुपर्छ नि त, बाहिरको चाहिँ चोर्ने फेरि। के गर्नु सालेले एक्लै घर बसेर के गर्नु बड्डा बट्टी बाल है भाइ त बस्छ कि अँध्यारोमा एक्लै बस्छ, मलाई के गर्छ त एक्लै एक्लै, के पोजिसनमा सुतेको छ तिमी? हिजो कतिखेर कति बजीतिर आएस् त?
ए
1 बजीतिर आओस्?
2 बज्न लाग्यो।
बेगम कतिखेर गएको थाहा छ?
कति
3 बजीतिर गएको लगभग।
हो?
राति गर्मी भएछ, उठेर चल्दै मैले रोकिन गयो टक्क लगाएर। हिजो हामी दिनेश बिहान गयो, त्यो त निद्रा थियो र।
गौरे दिनेश नि।
अनि हिजो चाहिँ मिसनमा गएको थियौँ नि गाइस, त्यही भएर केटाहरू चाहिँ घर चलिदिएको थिएँ। रामपुरतिर जाऊँ कि दुलुङ त्यत्तिकै, किन
के गर्नु जाने त्यत्तिकै त।
के भयो यो नानी? अहिले चाहिँ आएको छु यसको घर टक्क लगाएर साले सुतिया मस्त लगाएर घर बसेपछि। अरे ऊ हेर्न मेरो जर्सी छ बड्डे यहाँ
छैन के लगाइनस् र म त।
हेऱ्योस्
साह्रैतिर यति त हो मेरो कपडा।
हो, त्यो घरै कति लुक्यो होला कि मेरो। तैँले लग त भने क्या, मैले लगाएँ कि लगाएन कि यार।
यहीँ थियो कि सबै कपडा।
टक्क लगाएर जाम कि त्यति दुल्न यार, चक्क हिँड्ने भिडियो सुरु बोलाउन आमलाई यार बोर लाग्छ घरमा मात्र किन बस्ने,
के रे के बोलाउनु रे?
हिँड्ने भिडियो बनाएर आमलाई के। अनि त्यत्तिकै डुल्नको लागि चाहिँ अब जाँदैछ हामी रामपुरतिर। मौसम यस्तो क्लियर गरेको छ नि आज त, माकसम चाहिँ पुरा खल्लास बवाल गरेको छ, मौसम चाहिँ एकदम बिन्दास गरेको छ। अनि हामी चाहिँ त्यत्तिकै डुल्न चाहिँ रामपुरतिर जान लाग्छौँ। अनि यहाँ चाहिँ यहाँ गाइस हेर्नु देख्नु सक्नुहुन्छ लिची चाहिँ यस्तो बवाल पाकेको छ। हामी चाहिँ गएको त्यही हो क्या, लिची चाहिँ होइन यहाँ त खासै देखिन्न, एकदम ठुलो रुख छ, दामी दामी छ जस
माथि गएको थियो उता पछाडिपट्टि यतापट्टि यतापट्टि गएको थिएँ
दामी छ। केटा हो जो जो पनि छौ होइन भिडियो हेर्ने साथीहरू, कहाँ कहाँ लिची छ सचाए होइन। यो चाहिँ भयङ्कर ठुलो रुख छ कि लिची चोर्न त कस्तोमा मजा हुन्छ नि, सानो होस् झुम्म गरे होस्, सब तल तल झुन्ने होस् होइन, पाक्या यात्रा होस्, मस्त हुन्छ फेरि त्यस्तो चोर्न त।
सानो
पोहोर त नि हामी त भिडियो भलग बनाएर हो, को को हुनुहुन्छ होइन यो लिची चोर्या भलग हेर्नु मन छ भने मेरो भिडियो एक वर्ष पहिला भिडियो गएर हेर्नु होला। मेरो भिडियोमा गएर पपुलरमा जानु होला, पपुलरको हल्का तल स्क्रोल गर्नु त ठ्याक्क आउँछ त्यो भिडियो, त्यहाँदेखि त्यही देख्नुहुन्छ तपाईँले कस्तो चोरेको थियौँ भन्ने कुरो। पोहोर त भिडियो बनाइ बनाइ चोर्या एकदम मजा भएको थियो पोहोर त होइन। यो पनि थियो, म पनि थिएँ, हामी सब केटाहरू थियौँ। पोहोर चोरेको केटाहरू लगभग सबै छन् आज अहिले पनि। 12 क्लास पढाएको, 12 8देखि पढाएको स्कुल यही हो। अब यो त भुपु स्कुल भयो हाम्रो। यो स्कुलमा पढ्ने, यो स्कुलमा नै अरू स्कुलमा पनि पढ्ने अब हाम्रो विद्यार्थी लाइफ चाहिँ लगभग भ्याइयो। अनि यो स्कुलमा पढ्ने, यो पर्खालबाट हाम फाल्ने होइन, अनि त्यो क्यान्टिनमा बस्ने, ऊ त्यहाँबाट भाग्ने होइन, यो ग्राउन्डमा खेल्ने, अनि यता बस्ने, अनि सब दिनहरू गए सिधै अब।
त्यति बाटो जान्छु।
अनि र इक्जाम गर्दाखेरि यस्तो उ भएको थियो नि, 3-3 महिना म हामीले ट्युसन पढायौँ नि सौजन इङ्ग्लिसको क्या, इङ्ग्लिसको दिन आफूले जानेर एउटा लेखा भइरहेको जस्तो के चाहिँ त्यो ट्युसन पढ्यो बेकारमा पैसा खर्च नगरे भए नि हुन्थ्यो क्या। सब आफ्नो साइडमा बसेको सारे क्या गजा गज गजा। इङ्ग्लिसमा फेरि त्यस्तो ट्यालेन्ट छैन हामी फेरि अरूको सार्न पर्छ क्या, अरूको सारेर गजा गज अरूको सारेर लेख्या अनि अरूको भरमा लेख्या, तर ठिकै लेख्या होइन। अरूमा अरू विषयमा त एकदम दामी भयो।
ग्रामर त्यत्रो पढेर नि मैले त ग्रामर बिगारेको
ग्रामर त मेरो 3-4 नम्बर त आइहाल्छ ग्रामरबाट त।
मेरो
टक्क लगाएर अब घरमा बस्न बोर लागि लागि हामी चाहिँ यसो आएको थियौँ अनि र त्यत्तिकै डुल्नुभन्दा चाहिँ केही यसो उ गरौँ भने चाहिँ टक्क खानेकुरा चाहिँ लिएर आएछौँ होइन। खानेकुरा चाहिँ टक्क लगाएर किनेर चाहिँ टक्क लगाएर यसो के अरे कोक सोक लिएर आएछौँ। अहिले चाहिँ टक्क लगाएर खाने। मलाई यो रामपुरको सबभन्दा सबभन्दा मनपर्ने ठाउँ चाहिँ हो त्यति एरियामा पर्छ है। हो यो डाबर हेर्नु टक्क दामी पहाड देखिन्छ। यता पनि पहाड कति खुल्ला छ भन्दा पछि त यता पुरै भरिन्छ होइन, तर पनि यहाँ चाहिँ एकदम दामी लाग्छ कि। मसँग पैसा भइरहेछ कसम चाहिँ होइन, मैले यसमा लगभग 1-2 लाख बढी भने पनि किनिदिन्थेँ कि यहाँको जग्गा चाहिँ। त्यहाँको चाहिँ यताको जग्गा चाहिँ एकदम मनपर्छ मलाई चाहिँ यताको जग्गा। तर के गर्ने, गोजीमा फुटेको औडी छैन, कहाँबाट अब रोडको छेउको जग्गा नाप्न होइन। अनि त्यही हो गाइस, तर एकदम मनपर्छ मलाई चाहिँ यहाँको जग्गा कसम चाहिँ। मैले पहिला पनि केटाहरूलाई भन्थेँ, ओ त्यो पाहाडीको घरदेखि यतातिर यो दाराम चाहिँ मलाई यस्तो यस्तो बेस्ट लाग्छ जग्गा चाहिँ। हेरौँ पछि कमाइ भइसक्यो भने किनौँला होइन र। यो पुलमा चाहिँ हामी सुकुधामको पुलमा चाहिँ आएको छौँ होइन। एकदम अब ऊ त्यो तल बसेर खान्छ हामी चाहिँ, ऊ त्योमा पुल चाहिँ एकदम दामी छ। यो पुलको चाहिँ अलिक पछि म देखाउँछु यहाँबाट जाँदाखेरि चाहिँ। अझै टक्क लगाएर एकछिन गएर बसेर मस्त खानुपर्छ। दामी छ। हामी यता यस्तै बसौँ कि टक्कै मोबाइल पनि अड्डाउन हुन्छ टक्क लगाएर। गाइस हामी चाहिँ गर्लफ्रेन्डहरूसँग भन्दाखेरि साथीहरूसँग धेरै यस्तो बस्न मजा लाग्छ क्या।
आफ्नै छ नि।
आएको छ र रहेछ अड्डा। ए चाउचाउ ल्याएन र चाउचाउको आम अमरे पनि रहेछ गाइस। टक्क चाउचाउको नुनसँग डोब्दै टक्क खाने अमरे पनि रहेछ त्यहाँ। अहिले सौजन गइहाल्छ टिप्न
त्यहाँ
पितृको। ल हामीले यति होइन अरू मोबाइल क्यामेरा पक्रिदिने मान्छे छैन, त्यो भएर टक्क लगाएर यति नै अड्डाएर चाहिँ
त्यही त दुईटा चोर्या होस्।
के चोरे हुन्छ टक्क लगाएर यो दुईवटा अनि टक्क यो दुईवटा, यो एउटा अनि चाउचाउ दुईवटा अनि बिस्कुट एउटा टक्क लगाएर दुईजना चाहिँ यहाँ बसेर चाहिँ खान्छौँ।
यो दुईवटा
अनि एकदम उ गर्नुपर्छ त्यो खिचौँ न यार। पहिला यो खाऊँ,
कुन खान्छस् तैँले छिटो
मैले यो खान्छु ल।
गर्छ
अघि त्यो मलाई छोडिदियोस् न।
थोरै दिएछ यस्तो दिन्छ।
लिची खाइ खाइ दाँत कुटी खा।
हुन्छ ल।
यो खानुहोस्, कस्तो ज्ञान छ यो फेरि।
त्यही त
हामी चाहिँ सबै केटाहरू भएर चाहिँ एक दिन नाइट क्याम्प बस्ने हाम्रो प्लान छ। कहिले हुन्छ त्यो चाहिँ आज हुन पनि सक्छ साँझतिर।
हुनसक्छ र यस्तो पानी आउँछ
पानी आउँछ फेरि ल्याङ गर्छ क्या। त्यहाँनिर दुइटा लड्कीहरूले फोटो खिचिराख्नु टक्क लगाएर पुलमा।
त्यो पुल बनाउने पनि त अरू रिक्स ल्यायो भने
पागेर केही नगर
यस्तो यताबाट यता साइड साइडबाट पनि बढायो त्यो गर्नु भाङ्नु पर्छ आउँदा
एउटा के होइन कि पहाडतिर कस्तो यताको डाँडाबाट उता डाँडा जोडे हुन्छ नि त्यो हेर। एउटा के होइन तिनी हेरेर त भाइ त्यहाँ त खस्यो कि भ्याइयो अरू यहाँ त
यहाँबाट पनि तर
ए पाइन्छ त।
पौडी खेल्न नजाने से भ्याएन
आजकलको जमानामा पौडी नखेल्न सक्ने मान्छे नि त मात्रै होला।
त मात्रै कति छ तिमी
ल हामी चाहिँ अहिले होइन सब खाएर भ्याएर अहिले बाँकी जस्ट यो दुइटा मात्रै बचेको छ। एकदम टन्न भयो पेट चाहिँ। अब यो चाहिँ अब अलि पछि उतातिर गएर खान्छौँ। एउटा चाहिँ फोकेको छ, दाँत कुटियो क्या। अघि न के अमराई पनि खायौँ, एउटा अमराई टिपेर यो चाउचाउको नुनसँग खायौँ दुइटा अमराई चाहिँ।
आफ्नै खायौँ दुईटा
अनि त्यो के भन्छ लिची खाएको पनि दाँत कुटिया थियो क्या, त्यही भएर पनि धेरै खान सकेन।
त्यो त क्या दुई तिन डह्रो खानु पनि।
लिची मेरो घर थियो त्यो खान्छ। अब चाहिँ त्यही हो गाइस है, है अन्त्य गरिदिउँ क्या भिडियो नि। घरतिर के बनाउ आगो ठाउँमा त हो। त्यही गाइस आजको भिडियो यति नै। कस्तो लाग्छ मन परे मलाई कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि त्यही हो भिडियो चाहिँ अब डेली हाल्न कोसिस गरिरहेको छु। अनि सबैजना माया देखाइदिनु होला। अनि सके नसके पनि हाल्न कोसिस गरिरहेको छु। यो के भन्छ टिकटक र फेसबुकमा देखाइदिए जस्तै माया युट्युबमा पनि देखाइदिनु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। भेटौँला भोलिको भिडियोमा। बाई।
बाई।